Guys, welcome to new day in my vlog. आज चाहिँ फेरि म फेरि निस्किसकेको छु। सबैतिरको वातावरण हेरेर यस्तो चकित भएको म बवाल भइरहेको छ आज चाहिँ फेरि। आज सधैँ म निरसँग भिडियो बनाउँथ्यो, तर आज चाहिँ म एक्लै छु, एक्लै म हिँडिरहेको छु। सबै ठिक छ। लगभग दसैँ लागेको छ साँच्चीकै। मैले अस्ति पनि भनेको थिएँ दसैँ लागेको छ बब्बाल तरिकाले। दसैँको सबै लगभग लगभग काठमाडौँदेखि बाहिरिने मान्छेको चाप चाहिँ त्यही छ क्या, पुरै बढेको छ क्या, देख्न सक्नुहुन्छ होइन। तर आवाज त्यति क्लियर नसुने होला होइन, के छैन, यसको म्यानेज म गर्दै गर्नेछु। सबै ठिकै छ। म चाहिँ आज फेरि कलेजसम्म एकैछिन निस्किदिउँ, क्लास सकेर चाहिँ म कलेज गइरहेको छु होइन। देख्न सक्नुहुन्छ यतातिर सबै चाबेल एरियाको जामहरू, मान्छे जाने आउनेको लड्को त उत्तिकै छ नि त, देखिरहेको छ सबैले। यतादेखि म पुरै निस्केर गइरहेको छु। यता देख्न सक्नुहुन्छ चाबेल स्टुपा, यो चाहिँ चाबेल स्टुपा भन्छ है, बौद्ध स्टाइलमा बौद्ध शैलीमा बनेको छ होइन। यो बौद्ध जस्तै छ, सानो बौद्ध पनि मान्छेले भन्दो रहेछ चाबेल स्टुपा है। सम्झनुहुन्छ होला तपाईँहरू सबै दसैँ कतिको लागिरहेछ है त गाइस। म एकैछिनपछि फेरि आउँछु। सो गाइस, म चाहिँ पुरै कलेज पुगेर पनि फर्किसकेको छु। देख्न सक्नुहुन्छ आज तन्त्लापुर घाम छ, फेरि हिँड्नलाई पनि एकदम एकदम सजिलो भएको छैन मलाई चाहिँ, छाता पनि ल्याएको छैन मलाई चाहिँ होइन। एकदम सबै ठिकै छ। म कलेज पुगिसकेँ। अब लगभग यो एरिया कहाँ पुगेछु भन्दाखेरि म मित्र पार्क निस्किसकेको छु क्या। यता मित्र पार्क निस्केर म पारीमै जान्छु। मित्र पार्कको पारीबाट चाहिँ म बोट टुङटुङ दौड्दै जानेछु क्या। आज यस्तो फेरि घाममा हिँड्न चाहिँ एकदम रमाइलो हुँदो रहेछ क्या, घाममा हिँड्नलाई चाहिँ एकदम रमाइलो हुँदो रहेछ। केही छैन, यसो केही छैन गाइस। यहाँ जुन चाहिने चिज चाहिँ मैले लिएर आइसकेको छु कलेजबाट। जुन कुराको लागि म कलेज गइरहेको थिएँ नि त, त्यो चिज सबै बनिसकेको छ मेरो। अहिले चाहिँ फेरि पुरै बाटो खुल्ला छ जस्तो छ, देख्न सक्नुहुन्छ। यता खुल्ला जस्तो देखिन्छ तर जाममा परेछ क्या, सबै जाम भएको छ, देख्न सक्नुहुन्छ। कपाल काटेर फेरि ठाडो बनाएछ क्या मैले चाहिँ, कपाल काटेर ठाडो बनाएको यस्तो फेरि ह्यान्डसम नभए पनि चिटिक्कै देखिँदो रहेछ क्या। कपाल माथि भए त मेरो सुत्नु सबै भएभरको नभएको मेरो निधार देखिन्छ नि त, त्यस्तै छ सबै है गाइस। देख्न सक्नुहुन्छ म आइसकेँ। अब भने लगभग म रुमतिर फर्किन्छु भन्दा पनि थोरै काम अझै बाँकी रह्यो मेरो, थोरै काम बाँकी रह्यो है। चाबेलको त्यहाँ पुगेर म आज सबै काम तमाम बनाउँछु, त्यसपछि मात्रै म फर्किन्छु क्या। हेलो गाइस, यता देख्न सक्नुहुन्छ तर्सेछु क्या एकैछिन, के भन्दा चाहिँ फेरि तर्सेछु। सबै ठिक छ अरू त, देख्न सक्नुहुन्छ। चाबेलको यो चाहिँ नेपाल टेलिकम योलाई पहिला बालेन शाहले फ्यालेको थियो क्या एकचोटि चाहिँ, यो सबै फ्यालेको थियो, बब्बाल छ। त्यसपछि बनाएको रहेछ, त्यसपछि चाहिँ राम्रो बनेको छ। सबै काम चाहिँ फेरि यहाँ हुन्छ, सबै ठिक छ गाइस, अरू केही छैन, यस्तै छ। अरू त के हुनु र, गर्मी छ हल्का हल्का फुल्का गर्मी छ, अरू केही छैन। रुमलाई त्यही भन्छ होला। त्यसपछि म लगभग कलेज पुगेर काम सकेर म रुमतिर जाँदैछु। यस्तै छ सबै। अरू त कस्तो सुनिँदो रहेछ गाइस, पहिला पनि भन्थ्यो नि क्या, तर के भन्ने मैले भन्दाखेरि लगभग भ्लग बनाएँ, भिडियो स्टार्ट गरेदेखि चाहिँ के भन्छ साथी चाहिँदैन क्या। सबैभन्दा आनन्दको विषय चाहिँ त्यो छ, त्यो साथी चाहिँदैन, किनभने साथी भनेको भिडियो भइसकेको छ क्या मेरो चाहिँ। यस्तो तरिकाले फेरि फेरि भनेको छ होइन। फेरि मेरो च्यानल यत्रो फेरि डिलिट भएको यस्तो रिस उठेको थियो, तर यो अहिले फेरि जुन क्रिएट गरेको च्यानल चाहिँ मेरो बचिरहेको छ कति दिनसम्म, हेरौँ बच्छ होला। यो चाहिँ उसको सबै हेर्दा चाहिँ बच्छ जस्तो पनि देखिन्छ, तर डिलिट गरिदिए पनि केही छैन मेरो होइन, किनकि त्यो युजर पनि म होइन। तर गर्नु चाहिँ अब सपना चाहिँ छ नि त होइन, भिडियो बनाउने क्रममा यस्तो दुःख गर्नुपर्छ, यस्तो घाम पानी नभने दुःख गर्नुपर्छ होइन। तर मेरो चाहिँ जुन पहिलाको मेरो च्यानल चाहिँ डिलिट गरिदिएको थियो क्या, डिलिट गरिदिएको थियो त्यो युट्युबले नै। जस खुसी लाग्यो, किनकि युट्युबको उसको क्षेत्रसम्म चाहिँ मेरो पनि सबै पुगिरहेको रहेछ नि त भन्ने चाहिँ लागिरहेको थियो क्या। त्यतिखेर यस्तो डिलिट गरिदियो कि यस्तो डिलिट गरिदियो, त्यतिखेर लगभग मेरो सब्सक्राइबरहरू चाहिँ त्यति बेला चाहिँ धेरै पुगिसकेको थियो क्या। त्यो देखेर सब्सक्राइबर बढी भएर चाहिँ होइन, केही इस्यु थियो होला, केही जुन जुन नगर भन्ने खालको त्यो खालको काम चाहिँ मैले गरेको थियो होला। त्यही भएर चाहिँ मेरो सबै डिलिट गरिदिएको थियो, बटङ बुटुङ डिलिट पो गरिदिएको थियो हो। एकचोटि मात्र होइन कि फेरि एकचोटि लगभग गुगल आइडीबाट चाहिँ त्यो खोलेको त्यो लगभग डिलिट भयो भने चाहिँ सबै अधिकांश प्रायः जस्तो सबै गर्दो रहेछ क्या। त्यसपछि म छक्क भएँ क्या, अर्को खोल्छु अर्को ऊ हुन्छ, अर्को खोल्छु अर्को ऊ हुन्छ होइन, र केही छैन। मैले फेरि के गरिसकेँ, लास्टै याद गर्छ क्या मेरो साँच्चीकै। मैले त स्टिक किन्छु क्या, स्टिक जुन स्टिक त्यो भिडियो बनाउनलाई चाहिँ ऊ कम्फर्टेबल हुन्छ नि, त्यो चाहिँ म किन्छु क्या एक दिन। देख्न सक्नुहुन्छ हात गलिरहेको छ, पुरै देख्न सक्नुहुन्छ यो चाबेल एरियाको अवस्था। म मेरो एउटा थोरै काम नसकेर फेरि गइरहेको छु क्या, पुग्न लागिसकेँ, हात गले क्या मेरो, त्यही भएर मैले चाहिँ केही हात छोडेको केही छैन। जुन भवन चाहिँ मैले पत्ता लगाउनु पर्ने छ त्यो भवन पत्ता लगाएर म गइरहेको छु। एसी कम्प्लेक्स भन्ने चाहिँ कता रहेछ क्या, एसी कम्प्लेक्स भन्ने त्यो भवन म पत्ता लगाएर चाहिँ जान्छु। त्यहाँ मेरो थोरै काम छ, अझै पनि सकेको छैन है गाइस। कोही मैले चाहिँ फेरि भिडियो स्टार्ट गरिसकेको छु। सबैतिर मान्छे त्यहाँ ढलेको रहेछ क्या, यस्तो भिडभाड छ आज, यस्तो देख्न सक्ने लगभग यति भिड छ क्या, यति जाम छ क्या आजको दिन त। यत्रो जाम चाहिँ मैले कहिल्यै देखेको थिएन क्या। यो जाममा हिँड्दा मान्छे चाहिँ यस्तो, फेरि एकजना चाहिँ यो के भन्छ छाडेर भन्छ हाम्रो चाहिँ, त्यो छाडो लागेको रहेछ क्या, यस्तो खालको मान्छे रहेछ बिचरा ढल्दैछ त्यहाँ। दुई साथीहरूले मुकुस गरेर पानी पिलाइरहेको थियो। सबै ठिक छ, अरू त्यस्तै छ। काठमाडौँको काउन्टर लगभग काठमाडौँदेखि बाहिर काउन्टरतिर गयो भने मान्छे चाहिँ कुचाकुच छ क्या यार, यति धेरै छ, यति धेरै छ। म एकैछिन त्यहाँ भाइहरू रहेछ त्यहाँ एकैछिन भिजेर आएको क्या, यस्तो मान्छेहरू रहेछ क्या। पुरै नगरौँ क्या, अब लगभग लगभग शून्य हुन्छ काठमाडौँ, सबै शून्य हुन्छ, के छैन, शून्य हुन्छ। अब त्यसपछि दसैँ तिहारको बिचदेखि चाहिँ फेरि मान्छे काठमाडौँ आउनुलाई टिकट पाउनु त्यत्तिकै गाह्रो हुन्छ क्या, उत्तिकै महँगो हुन्छ, के गर्नु। तर हाम्रो चाहिँ त्यति फेरि छिटो फर्क्ने खालको भाइहरू छैन। लगभग 2 महिना डेढ महिना माथि छ क्या यिनीहरूको स्कुल छुट्टी, त्यही भएर आनन्दले जान लागेको छ। हाम्रो चाहिँ आज भोलि होइन, अलिक दिनपछि छ। सबै ठिकै छ। काठमाडौँदेखि बाहिर मान्छेको सङ्ख्याको चाप उत्तिकै बढेको छ, त्यति मात्रै हो, सबै ठिक छ। घाम लाग्ला जस्तो पनि छ, फेरि पानी पर्ला जस्तो पनि छ क्या आज फेरि। त्यो तरिकाले फेरि पेट्रोल पम्पहरू सबै बन्द हुनु लागेको छ क्या, यिनीहरूलाई यस्तो गाह्रो हुन्छ होइन। भाइ आइसकेको रहेछ, भाइ रहेछ क्या, एकजना भेटिसकेँ मैले चाहिँ, पुरै मप्पा लगाइरहेको छ, सबै केही छैन, अरू त त्यस्तै छ। यहाँनिर चाहिँ आलु पुरै मेरो चाहिँ खिर्किन लागिसकेको छ। ओ हेलिकप्टर रहेछ फेरि, हेलिकप्टरहरू रहेछ, सबै ठिक छ, अरू केही छैन, सबै ठिक छ, अरू त्यस्तै छ। अलिकति भङ्गारो दुखेको समस्याहरू छ कि मेरो चाहिँ, अरू केही छैन समस्या चाहिँ। रातभर दुखेको थियो क्या, बुद्धि बङ्गारो उम्रेको कि यो सकिने बङ्गारो उम्रे थाहा छैन, सबै उम्रिरहेको छ छैन। सबै साथीसँग त यस्तो भिडियो बनाउनु पनि आनन्द हुन्थ्यो, आज साथी पनि कता गएको छ क्या, चाहिँ इक्जाम दिए जस्तो छ। मैले चाहिँ दिएन इक्जाम पनि, कलेज जानु पर्ने थियो नि मेरो काम थोरै, त्यही भएर यस्तो बवाल तरिकाले म एक्लै हिँडिरहेको छु है त गाइस।